रेणु दाहाल र सोविता गौतममा जित कसको? आज हामी कुरा गर्नेछौँ चितवन चुनावी क्षेत्र नम्बर 3 अन्तर्गत सबैको ध्यान खिचिएको नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीकी नेत्री रेणुका दाहाल र रासपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोविता गौतमको चुनावी माहौलको बारेमा। सबैभन्दा पहिले कुरा गरौँ रेणुका दाहाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार भरतपुर महानगरपालिकाकी पूर्व मेयर, जसले दुई कार्यकाल जितिसकेकी छिन् र स्थानीय स्तरमा विस्तृत जनसमर्थन बनाएकी एक सशक्त नेत्री हुन् रेणुका दाहाल। उनी भरतपुर क्षेत्रमै आफ्नो सक्रिय प्रचार, विकास काम र स्थानीय नेतृत्वको प्रभाव राख्छिन्। चुनावी भिडन्तलाई हेभीवेट अर्थात् भारी वजन लेबल दिएकी छिन्, जसका कारणले उनको अनुभव र स्थानीय सांस्कृतिक राजनीतिक आकर्षणलाई बलियो प्रभाव पार्ने छ। अब कुरा गरौँ सोविता गौतम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद, जसले काठमाडौँ क्षेत्र नम्बर 2 बाट 2079 को निर्वाचन जितेकी थिइन्। यसपटक चितवन 3 बाट उम्मेद्वार दिएकी छिन् र उनको राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी प्रमुख रवि लामिछानेको लोकप्रियता उनको बलियो पक्ष हुनेछ। अब हेरौँ चुनावी सम्भावना कसको बढी छ। रेणु दाहाल। रेणु दाहालको स्थानीय स्तरमा लोकप्रियता उल्लेखनीय छ। उनले भरतपुरमा दुई कार्यकाल जितेकी हुनाले जनस्तरमा उनको प्रभाव राम्रो मानिन्छ। उनले गरेका कार्यहरू, जनताहरूसँगको सम्बन्ध, विकास जस्ता कार्यहरूले गर्दा उनको जित्ने आधारहरू बलियो देखिन्छ। महिला उन्मुख चुनावी प्रतिस्पर्धामा बलियो तर्क र सामाजिक समर्थन पनि हुन सक्छ। विशेष गरी महिलाहरू, वृद्ध मतदाताहरू र परम्परागत कम्युनिस्ट तथा वामपन्थी भोटरहरू हुन सक्छ उनका बलियो पक्ष। साथै उनलाई केही पक्षहरूले गर्दा भने जित्ने आधारहरू कम हुन सक्छ, जस्तै पार्टी नेतृत्व। नेकपाको वर्तमान राष्ट्रव्यापी सन्दर्भ कमजोर रहेको केही विश्लेषक तथा समर्थकहरू बताउँछन्, जसले निश्चित रूपमा मत सेयर घटाउन सक्छ। यस्ता यस्तै उनका कमजोर पक्षहरूले भने चुनावमा हार भोग्नु पर्ने पनि हुन्छ। सोविता गौतम। उनका जित्ने सम्भावना कति र हार्ने सम्भावना कति छन्? रासपा पार्टीले पछिल्लो समय देशव्यापी समर्थन गर्ने मतदाताहरूको ध्यान प्राप्त गर्दैछ, जसले गर्दा नयाँ मतदाताहरूमा आकर्षण के कस्ता छन्? विशेष गरी युवा मतदाताहरू र परम्परागत दलगत भ्रष्टाचार, बेतिथि जस्ता कार्यहरूले गर्दा असन्तुष्टि मतदाताहरू रासपातिर आकर्षित हुन सक्छ। साथै उनका वा रासपाका केही कमजोर तत्त्वहरू पनि छन्। उनी प्रतिस्पर्धी क्षेत्र चितवन 3 मा स्थानीय रूपमा गौतम अपेक्षाकृत नयाँ नाम हुन् र जसले गर्दा उनको स्थानीय सम्बन्ध कमजोर हुन सक्छ। रासपाको प्रभाव सबै क्षेत्रमा समान हुँदैन र केही मतदाताहरू अझै पनि स्थानीय कानुन र विकासलाई प्राथमिकता दिन सक्छन्, जसले गर्दा पनि उनलाई जितको लागि केही कठिन हुन सक्छ। त्यस्तै दुवैजनाका जित्ने आधारहरू तुलनात्मक रूपमा कसका के के आधारहरू बलिया छन् त हेरौँ। रेणु दाहाल स्थानीय प्रभावको आधारमा, कार्यको आधारमा र स्थानीय जनताको क्षेत्रभित्र उनी लोकप्रिय छिन्, जसले गर्दा रेणु यी आधारमा बलियो हुन सक्छ। सोविता गौतम राष्ट्रिय लोकप्रियता र पार्टी नेतृत्वको समर्थन पाए तापनि स्थानीय स्तरमा सीमित सम्बन्धका कारण कमजोर हुन सक्छ। चुनाव सामान्यतया स्थानीय मुद्दा र राष्ट्रिय धारणाको योजनामा तयार हुन्छ, जसले गर्दा यो क्षेत्रलाई हट सिट अर्थात् गर्म प्रतिस्पर्धाको रूपमा चिनिएको छ। परम्परागत धारणा अनुसार परिपक्व मतदाताहरूमध्ये धेरै रेणुलाई प्राथमिकता दिन सक्छन्, जसले विकासका काम र स्थानीय नेतृत्व मूल्याङ्कन हेर्न सक्छ। त्यस्तै युवा तथा परिवर्तन क्रान्तिकारी धारणा, युवा परिवर्तनकारी मतदाताहरू र राजनीतिक परिवर्तन र संगठनात्मक नवीनतममा विश्वास गर्नेहरू सोबितालाई रोज्न सक्छन्।
विशेष गरी रासपाका नारा र युवा नेतृत्वका कारण। दलमा लिप्त मतदाता जस्तै नेपाली कांग्रेस, एमाले र अन्य साना दलका मत केही विभाजित हुन सक्छन्, जसले दुवै मुख्य उम्मेद्वारहरूलाई फाइदा वा घाटा पुर्याउन सक्छ। त्यस्तै दलहरूको सम्बन्ध र रणनीति अनुसार विभिन्न पार्टीहरूले तालमेल गरेमा सोबिताको मत बलियो हुन सक्छ, नभए रेणुका लागि फाइदाजनक परिस्थिति सिर्जना हुन सक्छ। गठबन्धन बिना चुनौती अझ बढ्न सक्छ, जसले परिणामलाई अप्रत्याशित बनाउन सक्छ। यसैगरी चुनावी माहौल र प्रचार रणनीति अनुसार प्रचार टेलिभिजन, सोसल मिडियाको उपस्थित, घर दैलो र जनसम्पर्क अभियानको आरम्भदेखि अन्त्यसम्म मतदातामा ठूलो प्रभाव पार्दछ। रेणु स्थानीय काम र स्थिर छवि, नगर प्रायोजित अभियान र सोबिताको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव बीच प्रतिस्पर्धा हुनेछ। अब हेरौँ जित्ने सम्भावना कसको बढी। यी दुई बीच कसले जित्छ भन्ने खुल्दुली र कौतूहलता सबैको हुन्छ। यस्ता प्रतिस्पर्धा कार्यहरू यसै भन्न सकिँदैन, त्यो नतिजाले देखाउने कुरा हो। तर उनीहरूको छवि, कार्य लगायत पार्टी प्रभावहरूलाई समग्रमा हेर्दा केही तथ्यहरूको अनुमान अनुसार रेणु दाहालको सम्भावना केही मात्रामा बढी देखिन्छ, किनभने स्थानीय लोकप्रियता साथै भरतपुर चितवन 3 स्थानीयहरूको समर्थन उनको पक्षमा बलियो देखिन्छ। समग्र मतदाताका आधारमा, विकासका कामका आधारमा जनताहरूले उनलाई उच्च मूल्याङ्कन गर्न सक्छन्। त्यस्तै सोबिता गौतमको सम्भावना पनि कमजोर भने छैन। विशेष गरी रासपाको लोकप्रियता, युवा मतदाताहरूको समर्थन र परिवर्तन चाहनेहरू उनको पक्षमा बलियो मत जान सक्छन्। यसरी समग्रमा हेर्दा चितवन क्षेत्र नम्बर 3 मा केही मात्रामा रेणु दाहालको जित्ने सम्भावना केही मात्रामा बढी नै रहेको देखिन्छ।